युनाइटेड क्लब पानीघट्टाद्वारा आयोजित बिशाल मेमोरियल फुटबल क्लबको आजदेखि सेमिफाइनल सुरु हुन गइरहेछ। यसबारेमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
नमस्ते। जति पनि यो हाम्रो सोसल न्युज हेर्नुहुने सबै दर्शकवृन्दहरूलाई धन्यवाद। र आजदेखि सेमिफाइनल हुन गइरहेको छ र सेमिफाइनल आज बाग्ची ब्रदर्स मतिगडा भर्सेस तुर्केनी नेपालको आज भिडन्त छ। र सम्पूर्ण खेलप्रेमीहरूलाई यो च्यानलबाट के भन्न चाहन्छु भने हामी पानीघट्टा युनाइटेड क्लबबाट जति पनि खेलप्रेमी हुनुहुन्छ तपाईँ सबैजना आएर यस खेलको मनोरञ्जन बनाइदिनुहुन्छ भनेर हाम्रो जति पनि प्लेयर्सहरू हुनुहुन्छ र हामी जति पनि क्लबका मेम्बर हुनुहुन्छ उहाँहरूलाई सबैजना तपाईँहरूलाई आएर यस खेललाई हेरेर हाम्रो मनोबल र प्लेयर्सहरूको मनोबल पाइदिनुहुन्छ भन्ने हामी यो सोसियल न्युजबाट तपाईँहरूलाई भन्न गइरहेको छु। र आउने दिनहरूमा हामी अझै राम्रो राम्रो कामहरू गरेर जानेछु। यसमा तपाईँहरूको हामीलाई साथ र सपोर्टको खाँचो छ र तपाईँहरूले अवश्य हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने हामीले आशा र साँचेको छौँ। र आजको खेला 3 बजीदेखि हुन गइरहेको छ। तपाईँहरू सबैजना जति पनि हुनुहुन्छ खेलप्रेमीहरू आएर यस खेललाई मनोरञ्जन गरिदिनुहुन्छ भन्ने हामी सोसियल मिडियाबाट हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यो खेला सुरुवात गर्दै गर्दाखेरि हाम्रोबाट केही गल्ती भइहाले पनि तपाईँकोबाट हामी यही सोसियल मिडियाबाट हामी क्षमा पनि माग्न चाहन्छु र तपाईँहरूले हामीलाई क्षमा पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छु। र आजको म्याच तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छु।
आजभन्दा पहिलाको खेलाको टिकटको दर 20 रुपियाँ थियो भने आजदेखि सेमिफाइनल भइरहेछ भने के कति रहनेछ?
र यस च्यानलद्वारा हामीलाई तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि आजदेखि तपाईँको सेमिफाइनल सुरु हुन गइरहेको छ र आजदेखि टिकटको मूल्य हामीले 30 रुपियाँ राखेको छु। सबैजनाले काटेर हेरिदिनुहुन्छ भनेर हामीले आशा साँचेको छौँ र तपाईँकोबाट हामी बिदा लिन चाहन्छु। र जति पनि हाम्रो सोसियल मिडियाले हामीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि तपाईँले हामीलाई यसरी सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु र तपाईँकोबाट हामी धेरै आभारी पनि छु, यत्रो सपोर्ट गरिदिनु भयो खेलमा भन्दै तपाईँकोबाट हामी बिदा लिन चाहन्छु। केही गल्ती भयो भने हामीले सोसियल मार्फतबाट तपाईँहरूले हामीलाई क्षमा गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ र यति भन्दै तपाईँकोबाट आज हामी बिदा लिन चाहन्छु। धन्यवाद।